स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre,
Bharatpur 10, Chitwan.
मुटु र मृगौला दुईटा यस्ता अङ्ग हुन् जसको चाहिँ एक आपसमा अत्याधिक नै सम्बन्ध छ। त्यही भएर हामीले एउटा स्लोगन पनि बनाएका छौँ, मृगौला मुटु दाजुभाइ, एकको चोट अर्कालाई, जरुरी छ प्राणलाई, बचाइराखौँ दुवैलाई भनेर।
मुटुको भिडियो एक्सरे गर्ने सर्भिस जम्मा काठमाडौँमा एउटा ठाउँमा थियो, जो टिचिङ हस्पिटलमा थियो।
अब गङ्गालाल चाहिँ मुटु रोगको क्षेत्रमा लगभग सबै जसो सर्भिस उपलब्ध भएको संस्था हो।
त्यसैले इन्टरभेन्सनमा चाहिँ धेरै नै डेभलपमेन्ट भएको छ। हामी अरू देशको बराबर नै आइसक्यौँ अहिले इन्टरभेन्सन।
एक्युट कोरोनरी सिन्ड्रोम अर्थात् छाती दुखेर आएको बिरामीलाई जुन अब हामी सामान्य भाषामा हार्ट एट्याक भन्छौँ, त्यसको लागि जुन उपचार पद्धति हामीले पढ्ने क्रममा जुन देखेका थियौँ र डिएमको जुन ट्रान्जिसन फेजबाट हामी गयौँ र डिएम भइसके पछाडि अहिले जुन उपचार गरेका छौँ त्यसमा मैले कायापलट भएको पाउँछु।
त्यति बेला केही इन्फ्लुएन्सियल व्यक्तिहरूको अचानक मुटुको रोगको कारण मृत्यु भयो। मिनटमै यस हृदयघातले मान्छेको मृत्यु हुनसक्छ भन्ने बुझिसकेपछि हाम्रो ठाउँमा पनि एउटा मुटुको अस्पतालको जरुरत छ भन्ने उहाँहरूलाई भान भयो र त्यसलाई खोल्नको लागि हामी अगाडि बढौँ भन्ने कुरा उठ्यो।
अहिलेसम्म कार्डियोथोरासिक सर्भिसेस भन्ने पोखरा ल्याकिङ छ। त्यहाँ कुनै पनि मुटुको अपरेसन्सहरू सर्जरीको हिसाबले गर्ने हो भने त्यो सम्भव छैन।
दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामीले दुई खण्डको रूपमा कार्यक्रम विश्व मुटु दिवस 2017लाई जोड्ने प्रयास गर्यौँ। नेपालका सबै सहरहरूमा सेवारत चिकित्सकहरूलाई एउटै फोरममा राखेर बिरामीलाई कसरी सेवा प्रदान गरिएको छ, जनशक्तिको अवस्था के छ, समग्र टिमको अवस्था के छ, हामी कुन रूपबाट अगाडि बढिराखेका छौँ कार्डियोलोजी सर्भिसको विषयलाई लिएर र नेपाल सरकारले ल्याइराखेको कार्यान्वयन पक्षमा ल्याइराखेको नीति अझ कस्तो भइदियो बिरामीको लागि प्रभावकारिता हुने थियो, यो कुराहरूलाई जोड्ने प्रयास गरेका छौँ। प्रिभेन्टिभ पार्टमा चितवन मेडिकल सिटी भन्नुहुन्छ यहाँहरूले, ठुल्ठुला हस्पिटलहरू सङ्ख्यात्मक हिसाबले डाक्टर साहबहरूको सङ्ख्या बढ्नु, बिरामी यसरी धेरै आउनु, त्यसलाई मेडिकल सिटीको रूपमा यहाँले डेभलप गरिरहनु भएको छ या कार्डियोलोजी मात्रै विधा र यो विभाग र सर्भिसलाई हेर्दाखेरि प्रिभेन्टिभ पार्टलाई कसरी जोड दिनु भएको छ?
धन्यवाद सञ्जीव भाइ, तपाईँको प्रश्नको हिसाबले म अगाडि बढौँ। चितवन मेडिकल सिटी भनेर कसले नामाकरण गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। बेसिकली मलाई अहिलेसम्म पनि छैन, म 7 वर्षको चितवनको बसाइ भयो। तर डेफिनेटली चितवनले विभिन्न खाले बिमारी, मुटुको मात्रै पनि होइन, अरू खालका बिमारी, अरू रोग सम्बन्धी बिमारी, सर्जरीको क्षेत्रमा भन्नुहोस् अथवा मेडिकल अरू फ्याकल्टिज अथवा अरू विभागको क्षेत्रमा राम्रैसँग काठमाडौँ बाहिर दिन सक्ने सर्भिसहरू दिइरहेछौँ हामीले।
यसैमा म जोड्छु कि तपाईँको चितवन एउटा मिड पोइन्टमा छ नेपालको, कति जिल्लाबाट त्यहाँ आउनुहुन्छ? किनभने बुटोलमा यो सर्भिस भइसक्यो, नेपालगञ्जमा स्टार्टिङ भइसकेको छ, पोखरामा भयो, पूर्वमा छ, धरानमा डाक्टर सञ्जीव आउनु भएको छ नि, पूर्वको विराटनगरलाई हेऱ्यौँ त्यहाँनिर एडभान्स भइसकेको छ। कतिवटा जिल्लालाई क्याच गर्छ?
अब एक्ज्याक्टली तपाईँलाई जिल्लाको काउन्ट गर्न मलाई गाह्रो हुन्छ। हामीले अहिलेसम्म दिएको सर्भिस चाहिँ कोशीभन्दा यता, कोशीबाट पश्चिम, मेरो सिराहा सप्तरीदेखिका क्लाइन्टहरू पनि हुनुहुन्छ, आउनुहुन्छ रेगुलरली, गाईघाटका हुनुहुन्छ, फतेपुरका हुनुहुन्छ। अब तर यो चाहिँ पेसेन्ट डक्टर रिलेसनसिपले पनि होला सायद, किनभने हामी भनिदिन्छौँ बिपिकेएचएस बिपी कोइराला इन्स्टिट्युटमै छ, तपाईँहरू उहाँदेखि किन आउनुपर्छ। यो अब त्यसको अर्कै पाटो छ। त्यस्तै गरी पश्चिममा भन्नुपर्दाखेरि हाम्रो दाङबाट पूर्व आउने बिमारी, मतलब पूर्वको क्षेत्रमा हुने बिरामीहरू चाहिँ प्रायः हामीले भेट्ने गरेका छौँ।
हस्, धन्यवाद सर। डाक्टर साहब, म नेपालगञ्जतर्फ लाग्छु। भेरी अञ्चल अस्पतालमा हुनुहुन्छ, गभर्मेन्ट डक्टरै हुनुहुन्छ तपाईँ, डाक्टर कृष्ण अधिकारी हुनुहुन्छ। नेपालगञ्ज हाम्रो बुझाइमा र यहाँहरूले त बिरामीलाई हेर्दा पनि त्यो कुराहरू महसुस गर्नुभएको छ। करिब 2 दर्जनभन्दा बढी जिल्लाका बिरामीहरू स्वास्थ्य शिक्षा र सेवा लिन आउने सहर हो, पश्चिम नेपालको मेडिकल हब हो। त्यहाँ भएन भने कि लखनऊ जानुहुन्छ या काठमाडौँ, र उहाँहरूको बिरामीको रोगको प्याटर्न अनुसार उहाँहरू ट्रान्सफर हुनुहुन्छ। त्यति धेरै सुदूरबाट बिरामीहरू आउने ठाउँमा कार्डियोलोजीको सर्भिसको अवस्था के छ, मेन पावरको अवस्था के छ?
नेपालगञ्ज म पुग्नुभन्दा पहिला झन्डै 18 महिना पहिला चाहिँ नेपालको एज अ होल सिनारियो हेऱ्यो भने पश्चिम नेपाल कार्डियोलोजिस्ट विहीन जस्तै थियो। बुटवल पश्चिम कोही पनि थिएन। बुटवलमा डाक्टर समीर हुनुहुन्थ्यो, त्यो बाहेक पश्चिम कोही पनि थिएन। केही डाक्टर साहबहरू जेनरल कार्डियोलोजी सर्भिस गर्दै हुनुहुन्थ्यो। खैर त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। झन्डै 24 जिल्लाको सोली डिपेन्ड गर्ने भनेको टोटल भर पर्ने एरिया हो नेपालगञ्ज भनेको, जहाँ एकदमै रिचदेखि एकदमै पुवर डेस्टिच्युटहरू, केही पनि नभएको मान्छेहरूले स्वास्थ्य सेवा लिने ठाउँ हो। हामीले अहिले साधारण कार्डियोलोजी सर्भिस, साधारण मुटु रोग सेवा प्रदान गर्न सुरु गरेको छौँ। गएको 18 महिनामा हामीले सबै खालको रोगहरू भेटेको छौँ। कन्जेनाइटल हार्ट डिजिजदेखि लिएर ischemic heart disease, heart failure, arrhythmias, यो सबै मुटुका रोगहरू जे जे हामीले यहाँ काठमाडौँमा भेट्छौँ त्यो सबै त्यही स्पेक्ट्रम नै हामीले त्यहाँ भेट्छौँ। मात्रै फरक के छ भने जो पेसेन्टहरू हामी कहाँ बढी आउनुहुन्छ प्रायः खुबै गरिबहरू, औषधि दियो भने अर्को महिना आउँदाखेरि चाहिँ फेरि उनीहरू हार्ट फेलरको पेसेन्ट छ भने फेरि हार्ट फेलर लिएर आउनुहुन्छ, किन आधा महिनापछि उनीहरूसँग पैसा सकियो, औषधि एफोर्ड गर्ने पैसा छैन, त्यो अवस्था एउटा। कति बिरामीहरू चाहिँ डाक्टर साहब मलाई लामो समय औषधि खानुपर्छ, म उपचारै गर्दिनँ भन्नेहरू, कति बिरामीहरू चाहिँ त्यहाँ जस्तो कुनै सर्भिस, जस्तो कुनै पेसेन्ट भयो हार्ट ब्लक छ, हामीसँग चाहिँ तिनीहरूलाई पेसमेकर राख्ने फेसिलिटी अहिलेसम्म नभएको कारण जाऊ भन्यो भने चाहिँ हामी जान सक्दैनौँ, यो नै हाम्रो अन्तिम बिन्दु हो भन्ने बिरामीहरू। त्यही भएर हामीले एकदमै आर्थिक रूपले कमजोर बिरामीहरू, एकदमै फुल स्पेक्ट्रम अफ डिजिज, पुरै फरक फरक खाले बिरामीहरू र थुप्रै नम्बरमा बिरामीहरू जुन चाहिँ कतिपय त मेरो नजरमै आइपुगेको छैन होला, उनीहरू सुरुमै कि लखनऊतिर डाइभर्टेड भएको छ, आफै गयो भन्दा पनि कति म डाइभर्टेड भन्न ठान्छु, कति डाइभर्टेड लखनऊ अथवा काठमाडौँ डाइभर्टेडहरू, कति चाहिँ हामी कहाँ आएर अनि त्यसपछि सर्भिस लिनको लागि चाहिँ हामीले रिफर गरे अनुसार जानेहरू, अथवा कतिहरू चाहिँ हामीले सेवा दिएर घर फर्काएकोहरू, यो फरक फरक खालको बिरामीहरू हामीले भेटेको छौँ।
यो सुपर स्पेसलिटी सर्भिस दिनको लागि ठुलो ठाउँमा धेरै बिरामीको बिचमा थोरै मेन पावरलाई कतिको सजिलो हुँदो रहेछ?
मेन पावर हामीले भर्खरै मात्रै स्पेसलाइज कार्डियक सर्भिस भएर सेवा गर्ने सुरुवात गरेको छौँ। हामीले एकजना रजिस्ट्रार हायर गरेको छौँ, उसलाई हामीले केही समय गङ्गालालमा ट्रेनिङ पठायौँ। म छु, हामी एउटा टिम डेभलप गर्न खोज्दैछौँ। भले त्यो टिम एकदमै अपर्याप्त छ र बिरामीको लोड बढ्ने सँगसँगै हामीले अरू मेन पावरहरू लिनुपर्छ होला। लक्किली हामीसँग नयाँ मेन पावरहरू आउने क्रम हुँदै गर्दाखेरि यो डाक्टर भट्टले भनेअनुसार यो स्पिल ओभर इफेक्ट हामी त्यो चाँडै नै अनुभव गर्न पाउँछौँ होला र हामी मेन पावर अलिक बढ्छ भनेर म आश गरिरहेको छु। हामीले सुरुवात गरेको छौँ, त्यो सुरुवातलाई हामी त्यसलाई स्ट्रेन्थन गर्न चाहन्छौँ। त्यो सँगसँगै हामी स्पिल ओभर इफेक्टबाट होस् अथवा हामीले एक्स्ट्रा फेसिलिटी दिएर हामी नयाँ मेन पावरहरूलाई हायर गर्न सक्छौँ र हामी राम्रो खालको कार्डियक सर्भिस दिन सक्छौँ भन्ने मलाई पुरा भरोसा छ।
आदरणीय दर्शकहरू, आज हामी कार्यक्रम स्वास्थ्य दर्पणमा विश्व मुटु दिवस 2017लाई फ्रन्टमा राखेर नेपालका सबै सहरका कार्डियोलोजिस्ट डाक्टर साहबहरूको अनुभूति, त्यहाँ कस्तो सेवा प्रदान गरिएको छ, एक्सपर्टको अवस्था कस्तो छ र हामी कुन लेभलबाट अगाडि बढ्दैछौँ, यो सकारात्मक पक्षलाई मात्रै जोड्ने कोसिस गरेका छौँ। हामीसँग नेपालका लगभग सबै सहरका चिकित्सकहरू हामी माझ हुनुहुन्छ र काठमाडौँका फाइनल डाक्टर साहबहरू पनि हुनुहुन्छ। यो बिचमा म डाक्टर यादव भट्टसँग केही जिज्ञासा राख्न चाहन्छु। क्याथ खोल्नु र क्याथलाई कन्टिन्यू सर्भिसको रूपमा प्रोभाइड गर्नु आफैमा चुनौती छ डाक्टर साहब। यो बिचमा नै धेरै कुराहरू आए। अब हामीले के गर्न जरुरी छ इन्टरभेन्सन कार्डियोलोजीलाई मात्रै हेर्दाखेरि यो डिसेन्ट्रलाइज सर्भिसमा?
अब इन्टरभेन्सन कार्डियोलोजीमा जरुरत चाहिँ एउटा चाहिँ हार्डवेयर चाहियो भने त क्याथ ल्याब चाहियो, मसिन चाहियो, त्यसको साथसाथै दक्ष म्यान पावरको पनि एकदम जरुरत हुन्छ। किनकि इन्टरभेन्सन कार्डियोलोजी चाहिँ अलिकति खतरनाक काम पनि हो, एक किसिमले अपरेसन गरे जस्तै हो। फेरि धेरै कुराहरू ब्लाइन्डली गर्नुपर्छ। अलिअलि हाम्रो क्याथ ल्याबको सहयोग भए पनि धेरै कुराहरू ब्लाइन्डली हुन्छ। त्यही कारण एक्सपर्टले गर्दाखेरि रिजल्ट राम्रो हुने, पेसेन्टलाई फाइदा हुने हुन्छ। अलिकति त्यसमा एक्सपर्टिज कम भयो भने सायद रिजल्ट नराम्रो हुने पनि हुन्छ। त्यही कारण यदि त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन गर्ने हो भने मेरो विचारमा चाहिँ कुनै पनि सेन्टरमा क्याथ ल्याब ल्याएपछि अथवा सरकारी नै होस्, अहिले हामी भनौँ न डिसेन्ट्रलाइजेसन गर्ने कुरा गर्ने हो भने क्याथ ल्याब ल्याएर त्यहाँको लोकल म्यान पावरलाई ती केस जम्मा गरेर यहाँबाट एक्सपर्ट गएर उसलाई हप्ता दिन 10 दिन सिकाइदियो भने एकचोटि दुईचोटि उसको अगाडि गरिदियो भने पछि बिस्तारै त्यसलाई चाहिँ डेभलप गर्ने एउटा राम्रो तरिका हुनसक्छ होला।
डाक्टर दिवाकर, अब गङ्गालालले काठमाडौँमा मात्रै सर्भिस दिने हो अर्थात् यसको शाखा खोल्न जरुरी छ?
चाहिँ गङ्गालाल र गभर्मेन्टको इनिसिएसनमा चाहिँ त्यहाँको अस्पताललाई चाहिँ स्ट्रेन्थेन गर्ने भन्ने हिसाबमा, जस्तो अहिलेको भर्खर क्याथ ल्याब पनि आएको छ त्यहाँ, त्यो क्याथ ल्याब प्रक्रिया टेन्डरदेखि सबै प्रक्रियामा हामी समावेश थियौँ र त्यहाँ अब उहाँहरूको त्यहाँ म्यान पावरलाई ट्रेनिङ गर्ने कुरामा पनि हामी लागेको छौँ। यसरी अब जस्तो जनकपुरमा पनि त्यही कुरा अगाडि बढेको छ। अब देशभरि नै यसरी आवश्यक ठाउँमा सरकारी क्षेत्रमा चाहिँ कम्तीमा कार्डियोलोजीको क्षेत्रमा केही हदसम्मको ट्रेनिङ चाहिँ गङ्गालालले उपलब्ध गराउने भन्ने कुरा भएको छ र त्यही अनुसार काम अगाडि बढेको छ। तर अब गङ्गालालभित्रको चाहिँ चिकित्सकहरूको धेरैजनाको मत चाहिँ यसमा के छ भनेदेखि यो पनि ठिकै हो, तर योभन्दा उत्कृष्ट के छ भने गङ्गालाल आफै त्यहाँ त्यति धेरै पेसेन्ट आउनुहुन्छ, त्यति धेरै प्रोसिडर हुन्छ, त्यत्रो ठुलो भोल्युम छ, त्यो हिसाबले चाहिँ गङ्गालाल आफैलाई नै एउटा चाहिँ सब स्पेसलिटी म्यान पावर प्रोडक्सन गर्ने चाहिँ सेन्टर बनाउनुपर्छ, आफ्नै एउटा इन्स्टिच्युट बनाउनुपर्छ भन्ने मत एकदमै बलियो छ। त्यो भयो भनेदेखि त्यहीँबाट म्यान पावर प्रोडक्सन हुन्छ र त्यो म्यान पावर आफसे आफ देशभरि नै चाहिँ गएर सर्भिस दिन्छ। मलाई चाहिँ यो कुरा चाहिँ बढी सही लाग्छ।
म डाक्टर समीरसँग बुझ्न चाहन्छु, एउटा कम्युनिटी लेभलको संस्थाले, भनौँ सामुदायिक नाम दिएको संस्थाले यो लेभलको सर्भिस दिँदै गर्दाखेरि के अप्ठ्यारा हुन्छन् भन्ने कुरो यहाँले भनिसक्नु भएको छ र सरकारी तवरबाट तपाईँहरूको एक्सपेक्टेसन के हुँदो रहेछ?
दुई तिनवटा कुरा, एउटा सकेसम्म रोगलाई आउनै नदिउँ, प्रिभेन्सन। यसको लागि हामीले विभिन्न ठाउँमा गएर क्याम्प गर्नुपर्छ र यसलाई बढावा दिनुपर्छ भन्ने छ। त्यसपछि दोस्रो कुरा आएकोलाई सही उपचार दिने र सही उपचार दिने क्रममा जसरी अहिले हामीलाई सरकारबाट मुटु रोग लागेको जसलाई चाहिँ केही अब इन्टरभेन्सन गर्नुपर्ने हुन्छ, 1 लाखसम्म छुट दिने व्यवस्था हामीले पनि पाएका छौँ। त्यसले धेरै सहुलियत भएको छ बिरामीलाई। तर अहिलेको विद्यमान अवस्था कस्तो छ भन्दाखेरि 1 लाखले एउटा बिरामीले जससँग कति पनि पैसा छैन उसले स्ट्यान्ड लगाएर जान सक्दैन। किन भन्दाखेरि एउटा स्ट्यान्ड लगाउनु पर्दा
त्यति बेला यहाँहरूको प्रशासनिक कुरा आफ्नो ठाउँमा छ, चिकित्सकले गर्ने सेवा सुविधा एउटा आफ्नो ठाउँमा छ, बिरामीसँग पैसा छैन, त्यो बिचमा यहाँहरूको रोल के हुन्छ र यहाँहरूको अनुभूति के हो?
यसमा कस्तो छ भन्दाखेरि हामीकमा आएको बिरामीलाई चाहिँ यदि त्यहाँ उपचार लाग्ने छ भने हस्पिटलको तर्फबाट डोनेसन गरेर भए पनि उपचार गरेर फर्काएका छौँ। र हाम्रो एउटा उद्घोष छ कि हाम्रो अस्पतालमा आएको बिरामी पैसाको अभावमा बिना उपचार घर फर्किनु हुँदैन।
साँच्चै हो?
साँच्चै हो, यदि यथार्थमा। तर
कति कति बिरामीलाई गर्नु भएको छ त्यो डाटा पनि सुनौँ न यो फोरममा, टेलिभिजनै हेर्नुहुन्छ दर्शकले।
अब अहिले कस्तो भन्दाखेरि कतिपय बिरामी जस्तै कि अब अहिले एक्ज्याक्ट डाटा भन्यो भने 10, 15, 20 जनाले चाहिँ फुल कम्प्लिटली जससँग औषधिदेखि एउटा औषधिदेखि लिएर एउटा ओपिडी टिकट अथवा इमर्जेन्सी टिकट सबै टोटल फ्री गरेर एक पैसा पनि नदिकन जाने 15-20 जना हुनुहुन्छ उदाहरणहरू।
मोटामोटी ए उदाहरण हुन्। धन्यवाद छ डाक्टर साहब। म अब डाक्टर प्रकाशराज रेग्मीतर्फ लाग्छु। यति धेरै कुराहरू आए, इन्टरभेन्सनलतिर, नन इन्भेजिभतिर पनि गयो हामी। अब प्रिभेन्सनको पाटोमा डाक्टर साहबले तपाईँको लेभलबाट, तपाईँ डब्लुएचओमा पनि टच हुनुहुन्छ जस्तो लाग्छ, नेपालको यो प्रिभेन्सनको यो कार्डियोलोजीको पाटोलाई हामी कसरी लान सक्छौँ र तपाईँहरू जस्तो डाक्टर साहब काठमाडौँ हुनुहुन्छ, काठमाडौँ बाहिर यत्र डाक्टर साहबहरू यहाँ हामी बसेका छौँ, उहाँहरूलाई तपाईँको सुझाव के, उहाँहरूको पनि एक्सपेक्टेसन होला तपाईँहरूसँग?
अहिले एक शब्द पनि कसैको मुखबाट रोकथामको पहलको कुरा उठेन है। त्यसैले हो समस्या त्यही हो। त्यसैले म के भन्छु त भन्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्र विशेष गरी यो मुटु रोगको क्षेत्रमा कुरा गर्दाखेरि जुन हिसाबले उपचारात्मक पक्ष अगाडि बढ्यो, यो प्रिभेन्टिभ पाटो, यो रोगको रोकथामको पाटो चाहिँ अगाडि बढेन। र नेपाल सरकारले पनि आफ्नो नीति बनाउँदाखेरि यो उपचारको पाटोको साथसाथमा रोकथामको पाटोलाई पनि अगाडि लगिदिए भए एकदमै सुनमा सुगन्ध हुन्थ्यो। नेपाल सरकारले सञ्चालन गरेको मुटु रोगको आजसम्म एउटा पनि रोकथाम कार्यक्रम छैन, एउटा पनि, जिरो भन्छु म। एउटा नेपाल हार्ट फाउन्डेसनसँगको संलग्नतामा स्वास्थ्य मन्त्रालयले एउटा बाट मुटु रोग रोकथाम कार्यक्रम चलाएको थियो 10 वर्ष अगाडि। त्यो पनि 2 वर्षदेखि त्यो अलिकति दिए आएको अनुदान मन्त्रालयले रोकिदिएर त्यो पनि अहिले रोकिएको अवस्था छ। के आउनुपर्छ त भन्दाखेरि त्यसको लागि सबभन्दा पहिला स्वास्थ्य मन्त्रालयले आफ्नो नीति बनाउँदाखेरि रोकथामलाई पनि प्यारलली लग्ने भनेर नीतिमा आउनु पर्यो, नम्बर 1। नम्बर 2,
एकैछिन डाक्टर साहब, जस्तो यो नीति बनाउँदै गर्दाखेरि नेपाल सरकारका एक्सपर्टहरू आफै हुनुहुन्छ, तपाईँहरू जस्तो डब्लुएचओलाई रेकग्नाइज गरेर नेपाललाई रिप्रेजेन्ट गरेर काठमाडौँमै हुनुहुन्छ, त्यो नीति बनाउनु पूर्व कोसँग सल्लाह लिइन्छ र राम्रो कुराको लागि किन ती कुरा इन्क्लुड गरिँदैन जो राष्ट्रको लागि फाइदा छ भने?
अब यो हाम्रो देशमा राजनीति एकदम अस्थिर छ, यो मान्छेहरू चेन्ज भइरहन्छन्। एकजना मन्त्रीज्यू आउनुहुन्छ, एउटा पोलिसी बनाउनुहुन्छ। हामीले गगन थापाको पनि देख्यौँ, उहाँले पनि एउटा बनाउनु भयो नीति, प्रयास गर्नुभयो, उहाँ जानुभयो। अब गिरिराजमणि पोखरेलजी स्वास्थ्य मन्त्री हुनुभएको छ, प्रादेशिक नीति बनाउने भनेर एउटा कमिटी बनाएको छ, उहाँको पनि अब 3 महिना हो, हामीलाई थाहा छ, जो काठमाडौँमा पनि काम गर्नुभएको छ।
नीति आउँदैछ फेरि।
हामीले यो प्रिभेन्सनको पाटोलाई नबिर्सौँ। तपाईँले स्टेन्ट राख्नुहुन्छ, त्यो स्टेन्ट राखेको पेसेन्टलाई कसरी चुरोट छुटाउने, उसको वेट कसरी घटाउने भन्ने कुरा पनि साथमा तपाईँले त्यो प्याकेजमै त्यो ट्रिटमेन्ट दिएर पठाउनुपर्छ। यो माथिबाट आउनु पर्यो नम्बर 1। नम्बर 2, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि इम्प्लिमेन्टिङ बडी बन्नु पर्यो। हाम्रो विभागमा चाहिँ के भन्छ प्रिभेन्सनको एउटा युनिट आउनु पर्यो, एनसिडीको प्रिभेन्सन, अन्य रोगहरूको प्रिभेन्सनको युनिट आउनु पर्यो र त्यसलाई हाम्रो ग्रासरुट लेभलसम्म, हेल्थ पोस्ट लेभलसम्म त्यसलाई इन्टिग्रेट गरेर लगेर त्यो लेभलदेखि नै यो काम गर्नु पर्यो।
एक्सपर्टहरूको भनाइलाई नै हामी कार्यक्रममा जोड्न चाहन्छौँ। धेरै व्याख्या र विश्लेषणभन्दा पनि हामी अन्त्यमा बाँकी केही भनाइका साथ प्रस्तुत हुनेछौँ। ठिक छ, म डाक्टर सञ्जीव शर्मातर्फ लाग्न चाहन्छु। स्वास्थ्य सेवा र शिक्षा सँगसँगै जोडिन्छ नि डाक्टर साहब, जस्तो तपाईँहरू क्लिनिसियन हुनुहुन्छ, प्रिभेन्सन हुनुहुन्छ, पब्लिक हेल्थको एक्सपर्टहरूले गर्ने भन्ने जस्तो देखिन्छ। त्यसो हुँदै गर्दा पनि तपाईँ अलि बढी यो पब्लिक हेल्थलाई पनि पूर्वी क्षेत्रमा बसेर इन्टरनेसनली प्रेजेन्ट गर्नुभएको छ धेरै चिजहरू, यो विषयमा भन्नुहोस् न, के जरुरी छ कि छैन?
धन्यवाद। हुन चाहिँ हामी काठमाडौँ बाहिर भएर पनि कोही बेला त्यो कुराहरू मन्त्रालयसम्म या त राजधानीसम्म पुर्याउन हामीलाई गाह्रो पनि भएको होला। प्रिभेन्सनको काम पटक्कै भएको छैन भनेर अलिकति म मान्न पनि तयार छैन। र विश्वको विकास उन्मुख देशहरूमध्ये नेपाल, जुन मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भएर प्रेजेन्ट गरेका थिएँ, र अर्को उरुग्वेको लाउरा सोला भन्ने डाक्टर साहबले, दुईजनाले हामीले त्यो इनोभेटिभ आइडिया चाहिँ जुन दीर्घकालीन रोगहरू रोक्ने भनेर हामीले प्रथम पुरस्कार पाएको थियौँ। म फर्केर आएँ, मेरो देशको मन्त्रालयमा दुई चारवटा चिठी लेखेँ मैले, उहाँ पनि फर्केर जानुभयो, उहाँले पनि त्यसै गर्नुभयो। अहिले उहाँले उरुग्वेको प्रिभेन्टिभ प्रोग्रामको हेड भएर काम गर्नुहुन्छ, आफ्नो सरकारले सबैतिर त्यसलाई विस्तार गरेको छ। हाम्रो भोइस कहीँ हरायो, सायद कारणहरू अघि निस्किसकेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले केएचडिसी भन्ने एउटा प्रोग्राम चलाउँछ, जसको अर्थ के भनेको किडनी, डी भनेको डायबिटिज, एच भनेको हाइपरटेन्सन, सी भनेको कार्डियोभास्कुलर डिजिज। यो प्रोग्राम अन्तर्गत हामी समुदायमा जान्छौँ, समुदायको जनचेतना फैलाउने काम गर्छौँ। जस्तै अघि दुईटा स्लोगन भने त्यही प्रोग्रामको एउटा पाटो हो। र अहिलेसम्म हामीले 60,000 मानिसको मधुमेह, उच्च रक्तचाप, मृगौला रोग र मुटु रोग र त्यसका जोखिमहरूको पहिचान गरेर त्यसलाई उपचार गर्ने काम गरेका छौँ। र यसबाट हामीले के देखेका छौँ भने हामीले 5 वर्षको फलोअपमा जुन चाहिँ रिसर्चहरूको इम्पोर्टेन्ट पाटो हुन्छ, यो एउटा काम जुन हामीले गरेको छौँ त्यो कामको रिजल्ट ठिक छ कि छैन, यो प्रोसेस ठिक छ कि छैन भनेर जुन देखाउँदै जाँदा 5 वर्षपछि त्यसको रिजल्ट अत्यन्तै राम्रो आएको छ। हृदयघात भएको बिरामी इमर्जेन्सीमा, हाम्रो इमर्जेन्सीमा आइपुग्न कति समय लाग्दो रहेछ र किन आइपुग्दैन भनेर हामीले एउटा सानो अध्ययन गरेका थियौँ 100 जना बिरामीलाई। छाती दुखेर जुन चाहिँ बीपी कोइरालामा आएर हृदयघात भन्नेको त्यो टुङ्गो लाग्दाखेरि एभरेज टाइम 26 घन्टाको लाग्दो रहेछ। यता हाम्रो कुराइ के छ भने प्रत्येक मिनटले चाहिँ हाम्रो मांसपेशी, मुटुको मांसपेशीलाई काउन्ट गर्छ भनेर, मिनट is muscle भनेर। त्यसको अर्थ मैले यो भने होइन कि रोगीलाई उपचार नगर्ने भने होइन, तर मैले भन्न खोजेको के हो भने यो सागरमा भएको हिउँको ढिक्का जस्तो हो। हाम्रो एउटा टुप्पो मात्रै देखिन्छ सागरको बिचमा र त्यो टुप्पो मात्रै अस्पतालमा आइपुग्छ, त्यसैलाई उपचार गरेर हामी अल्मल्लिरहेका छौँ। त्यसको भित्रको ठुलो ढिक्का चाहिँ समुदायमै छ, जुन सायद अस्पताल आउने अगाडि नै मृत्यु हुन्छ या त अन्तिम अवस्थामा आउँछ र पहिलाको जीवनमा फेरि फर्किन सक्दैन जुन स्वास्थ्यमा।
गङ्गालालमा यत्र हामी सर्भिस दिएका छौँ भनेर भन्दै गर्दा होइन, सर्भिस बिरामीले पाउनु भएको छ, हामीले देखेका पनि छौँ। तर जुन समस्याको जरो जहाँनिर छ नि, डाक्टर प्रकाशले भनेको जस्तै यहाँले रिसर्च गरेका छौँ, यस्तो यस्तो डिपार्ट छ भन्नुभयो, त्यो यहाँहरूको रिसर्चले मन्त्रालयमा भनौँ न नीति बन्दै गर्दाखेरि यहाँहरूले त्यो प्रस्तुत गर्नुहुन्न?
यहाँहरू यो लेभलको एक्सपर्टहरू हुनुहुन्छ, यो नीति बनाउनुपर्छ भन्दै गर्दा के तपाईँहरूको भोइस त्यहाँ जाँदैन?
नगएको पनि होइन, हामीले सुझाव नदिए पनि होइन। पोलिसी बनाउने बेलामा चाहिँ हामीले चाहिँ प्रिभेन्सन इम्पोर्टेन्ट हो, प्रिभेन्सन गर्नुपर्छ भन्ने सल्लाह पनि दिएका छौँ।
रिसर्च हस्पिटलभित्र आउने बिरामीलाई मात्रै दूर दराजमा गएर
होइन, कम्युनिटीमा गएर रिमोट एरियाजमा गएर पनि रिसर्च भएको छ। यो एडिक्वेट चाहिँ छैन। यसलाई हामीले चाहिँ प्रिभेन्टिभ काम चाहिँ बढी गर्नुपर्ने जरुरी छ। तर प्रिभेन्सनमा चाहिँ खालि डक्टरहरू क्लिनिसियनहरू लागेर मात्रै हुँदैन। फर इक्जाम्पल हामीलाई मर्निङ वाक गर्नुपर्छ भन्छौँ बिरामीलाई, बाटो ठिक हुनु पर्यो, पार्क हुनु पर्यो, दौडिने ठाउँ हुनु पर्यो, धुलो हुनु भएन, यी सब कुराहरू पनि छ। त्यो एवेरनेसको कुराहरू शिक्षाले पनि गर्नु पर्यो। त्यस कारण एउटा इन्टिग्रेटेड एप्रोच चाहिन्छ प्रिभेन्सनको लागि।
डाक्टर सुधीरतर्फ लाग्न चाहन्छु, केही भनाइ राख्न खोजे जस्तो लागिराखेको छ।
अब अहिले जति पनि बिरामीहरू हामी अस्पतालमा देख्छौँ अथवा अस्पतालको सेटअपमा देख्छौँ, त्यो चाहिँ कस्तो भने केही न केही समस्या भरै आउने बिरामीहरू हुन्। त्यसमध्ये कसै कसैलाई शङ्का लागेर स्वस्थ भए पनि मलाई यस्तो छ कि भनेर उहाँहरूमा एजुकेसनको लेभल राम्रो छ अथवा उहाँहरूले काहीँ सुन्नु भएको छ, त्यो हिसाबले आउनुहुन्छ। नभए भने प्रायःजसो चाहिँ केही न केही रोग बोकेरै आउने बिरामीहरू हामी देख्छौँ, जसलाई हामीले टिप अफ आइसबर्ग, जुन त्यो आइसको ढिक्को, सरले त्यो हिउँको ढिक्को भनेर भन्नुभयो नेपालीमा प्रष्ट रूपमा, मलाई अलिक गाह्रो लाग्यो।
म डाक्टर शङ्करसँग छोटोमा बुझ्न चाहेँ, मेडिकल कलेज प्राय स्वास्थ्य सेवा प्रदान गर्नुहुन्छ, शिक्षा पनि प्रदान गर्नुहुन्छ, शिक्षा लिनुहुन्छ, दिनुहुन्छ, सबै प्रक्रिया भएको अर्गनाइजेसन हो जहाँ बिरामीलाई सिनियरदेखि जुनियर सबैले हेरिरहनुहुन्छ। अब मेडिकल कलेजमा पनि एजुकेसनको आउटरिच प्रोग्रामहरूलाई फोकस गर्न जरुरी छ कि छैन?
यो अत्यन्त महत्त्वपूर्ण पाटो हजुरले खेलाउनु भयो र यो सायद फिल गरेर होला कतिपय मेडिकल कलेजहरूमा आउटरिच प्रोग्राम्सहरू सुरु भइसकेको छ, धरान एउटा इक्जाम्पल भइसकेको छ। त्यस्तै गरेर कलेज अफ मेडिकल साइन्सेस सिएमसीले पनि आफ्ना आउटरिच प्रोग्राम्समा स्टुडेन्टहरू, इन्टर्न्सहरूलाई, त्यस्तै मेडिकल स्टुडेन्टहरूलाई जहाँ चाहिँ बेसिक हेल्थ एडुकेसन प्रोभाइड गर्नुको साथसाथै बेसिक मेडिकल सर्भिस दिनको लागि यो चाहिँ सञ्चालन भइसकेको छ। यो नौलो कुरा होइन। र मैले पर्सनली के फिल गर्छु भन्दाखेरि जति पनि हामीले कुराहरू गरेका छौँ यो भनेको एउटा इन्टिग्रेटी हो, सबै कुराहरूलाई एक ठाउँमा ल्याउन पर्छ। मैले प्रिभेन्टिभलाई नै त्यति नै महत्त्वपूर्ण मान्छु भने clinical diagnosis, treatment, everything is correlated. र यो सम्पूर्ण पाटोहरू जति पनि हामीले कुरा गर्छौँ लास्टमा राष्ट्रको नीतिसँग चाहिँ सम्बन्धित हुन्छ। त्यो हुनाले यी सम्पूर्ण कुराहरूलाई अब हामीले मिलेर चिरफार गर्न सक्यौँ भने हाम्रो rate of development, rate of cardiology development, medical development fast हुन्छ। नभए चाहिँ अहिले हामीले गरेको जस्तो इन्डिभिजुअल लेभलमा जान्छ र इन्डिभिजुअल लेभलमा हामीले जुन एउटा टार्गेट यति समयमा एउटा जुन टार्गेटेड डेभलपमेन्ट गर्नुपर्ने हो त्यसमा चाहिँ हामी अलिकति पछि पर्छौँ र यो डेफिनेटली केही वर्षमा आँकडाले देखाइहाल्छ।
पोखरा र नेपालगञ्जमा पनि जुन किसिमको सर्भिसहरू प्रोभाइड भइरहेछ, डेभलपमेन्टको पार्टहरू गइरहेछ, सिनियरहरूबाट तपाईँहरूको एक्सपेक्ट के हो, समकालीन साथीहरूबाट एक्सपेक्ट के हो?
एउटा त उहाँहरूबाट चाहिँ हामीले पाउनुपर्ने सहयोग त पाइ नै रहेका छौँ। हामीले चाहिँ आफूलाई पर्दा गाह्रो पर्दा हामीले फोनबाट हुन्छ कि हामीले कुनै केसहरू गरिसकेपछि भाइबरबाट हुन्छ कि कसैबाट पठाएर हामीहरूले चाहिँ सल्लाह सुझाव र त्यही अनुसार उपचार गरि नै रहेका छौँ। 1 लाखको सुविधा भनेर चाहिँ जुन दिएको छ त्यो हाम्रो संस्थाले पनि सरकार समक्ष एप्लाई गरिसक्दा पनि त्यो सुविधा नभएको अवस्थाले गर्दा
किन रहेछ, किन अप्ठ्यारो भयो?
त्यो त अब सरकारी लेभलबाटै बुझ्नुपर्छ, किन भन्दा हामीले अप्लाई गर्ने र हामीले हाम्रो तर्फबाट चाहिँ दिने गरि नै सकेका छौँ। तर एउटा कुरा त्यतिले मात्रै गर्दाखेरि जुन मिनेट मिन्स मसलको कुरा आउँदा त्यो 1 लाखको सुविधा काठमाडौँमा छ रे भनेपछि त्यहाँको मान्छेहरूले आफ्नो मुटुको लागि गर्नुपर्ने, तुरुन्त गर्नुपर्ने जुन उपचारहरूलाई रोकिरहेको अवस्था छ। प्लस अर्को कुरा मैले भन्नुपर्दा पोखराको क्षेत्रमा जति पनि चाहिँ रिसर्च, डेभलपमेन्ट र पब्लिकेसन्सहरू छन्, देशको अरू ठाउँबाट जति पनि आएको छ त्यति रिसर्च, पब्लिकेसन, प्रिभेन्सन्सहरूमा त्यति आएको देखिएको छैन। म आफ्नो ठाउँलाई हेर्दाखेरि जुन हाम्रो चाहिँ एनएचआरसीको रिपोर्ट हेर्दा 42 देखि 43% मान्छेहरू एजेड मोर देन 40 इयर्स, 40 वर्षभन्दा माथि पेसेन्ट्सहरू हाइपरटेन्सनले ग्रसित छन् भनेर देखाइएको छ। त्यो एउटा सानो एउटा सरकारी रिपोर्ट मात्रै छ, तर कहाँबाट त्यो रिसर्च आयो के हो त्यो त्यति देखिएको छैन। त्यसमा पनि हामीहरू लागिरहेका।
धन्यवाद सर। म डाक्टर कृष्णसँग छोटोमा बुझ्न चाहेँ, एउटा सरकारी चिकित्सक कार्डियोलोजीलाई मात्र लिएर स्पेसलाइज गरेर जानुभएको छ र तपाईँ जस्तो धेरै पछि आउनुहुन्छ होला, विभिन्न ठाउँमा हुनुहुन्छ होला। नेपाल सरकारले तपाईँ जस्तो मेन पावरलाई कसरी प्रयोगमा लिएर आउन सक्छ जसले गर्दाखेरि सबै खाले बिरामीलाई तपाईँहरूको एक्सपर्टिजमलाई प्रयोग गर्न सकोस्?
हामीसँगै पोस्ट डक्टरेट गर्ने बेलाको हामी साथीहरूमध्ये म एकजना मात्रै सरकारी सेवामा छु। यसले के देखाउँछ भने सरकारी सेवाको आकर्षकता र सरकारी सेवामा हाम्रो आसक्ति देखाउँछ।
त्यो के गरिबताको कारणले भएको छ बाध्यात्मक हिसाबले या सर्भिसको हिसाबले भएको छ?
त्यो सर्भिस एन्ड फेसिलिटिजहरू हो। तपाईँ कति सुविधा पाउनुहुन्छ, तपाईँ के काम गर्न पाउनुहुन्छ भन्ने कुरा हो। हामीले सरकारी हस्पिटलमा गएर के काम गर्छ, जस्तो म गएको झन्डै 18 महिना भयो, म लागि नै रहेको छु। यदि गङ्गालालले सपोर्ट नगरेको हुन्थ्यो भने हामी त्यहाँ क्याथल्याबको सपना पनि हुन्थेन। भनेको यो एउटा एक्सेप्सनल जस्तो लाग्छ मलाई चाहिँ, किनकि सरकारी हामीले टोटल गभर्मेन्ट इन्स्टिट्युटमा cath lab full functioning cath lab छैन। हामी नेपालको फर्स्ट गर्दैछौँ। लकिली हामीले चाहिँ क्युरेटिभ सर्भिसमा चाहिँ एउटा फड्को मार्न खोज्दैछौँ। Thanks to Gangalal heart institute, heart centre कि मैले त्यहाँ फेरि ट्रेनिङ लिएँ। हामीलाई त्यसको लागि ब्याकअपको लागि कुरा भएको छ, मेसिन अक्वायर गर्ने कुरा गङ्गालालबाट भइरहेछ। हामी पछि हार्डवेयर अक्वायर लिने कुराहरू पनि गङ्गालालको सपोर्ट रहनेछ।
छोटोमा यहाँहरूको भनाइ के हो भन्दा तपाईँहरू निजामती सरकारी चिकित्सक भएर काम गर्दै गर्दा तपाईँहरूको एक्सपर्टिजमलाई बिरामीको लागि प्रयोग गर्ने सरकारले वातावरण मिलाइदियोस् भन्ने यहाँको चाहना।
एक्ज्याक्टली।
धन्यवाद छ। स्वास्थ्य दर्पणको यस प्रस्तुतिमा सहभागी भइदिनु भएकामा डाक्टर प्रकाश रेग्मी, डाक्टर दिवाकर शर्मा, डाक्टर यादव भट्ट, डाक्टर संञ्जीवकुमार शर्मा लगायत नेपालका प्रमुख सहरबाट आफ्नो व्यस्त समयलाई व्यवस्थापन गर्दै यस कार्यक्रमको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणलाई विश्व मुटु दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालमा पनि यसको विकासका विषयलाई जोड्ने प्रयास गर्यौँ। काठमाडौँदेखि नेपालका सबै सहरहरूमा सेवारत चिकित्सकलाई एउटै फोरममा लिएर आएर कार्यक्रमलाई उत्पादन गर्ने कोसिस गर्यौँ। यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre,
Bharatpur 10, Chitwan.
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।